ओम शान्ति। बाबा भन्नुहुन्छ, पवित्रता नै संसारको सर्वश्रेष्ठ शक्ति हो र सबै रोगहरूको औषधि नै पवित्रता हो। ओम शान्ति।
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 आज मिति 2076 साल चैत्र महिनाको 11 गते मङ्गलबार, तदनुसार 24/3/2020 को बाबाको साकार महावाक्य छ। आज बाबाको मुरलीको मुख्य सारमा छ, मीठे बच्चे
जी बाबा।
रूहानी सेवा गरेर, मीठे बच्चे रूहानी सेवा गरेर आफ्नो र अरूको कल्याण गर, आफ्नो र अरूको कल्याण गर। बाबासँग सच्चा दिल राख्यौ भने, बाबासँग सच्चा दिल राख्यौ भने बाबाको दिलमा चढ्छौ, बाबाको दिलमा चढ्छौ। मीठे बच्चे रूहानी सेवा गरेर आफ्नो र अरूको कल्याण गर। बाबासँग सच्चा दिल राख्यौ भने बाबाको दिलमा चढ्छौ। प्रश्न सोध्नुहुन्छ बाबा, देही अभिमानी बन्ने मेहनत, देही अभिमानी बन्ने मेहनत कसले गर्न सक्छ? कसले गर्न सक्छ? देही अभिमानीको निशानी सुनाऊ। देही अभिमानी बन्ने मेहनत कसले गर्न सक्छ? देही अभिमानीको निशानी सुनाऊ। के होला निशानी? देही अभिमानी बन्ने मेहनत कुन बच्चाले गर्न सक्छ र देही अभिमानी बनिसकेको बच्चाहरूको निशानी सुनाऊ भनेर बाबाले प्रश्न सोध्नुभयो। के होला उत्तर? के होला उत्तर? बाबाको उत्तर छ, जसको पढाइसँग र बाबासँग, जसको पढाइसँग र बाबासँग अटुट प्यार छ, अटुट प्यार छ, उनीहरूले देही अभिमानी बन्ने, उनीहरूले देही अभिमानी बन्ने मेहनत गर्न सक्छन्, मेहनत गर्न सक्छन्। उनीहरू शीतल हुन्छन्, उनीहरू शीतल हुन्छन्। कसैसँग पनि धेरै कुरा गर्दैनन्, कसैसँग पनि धेरै कुरा गर्दैनन्। उनीहरूको बाबासँग प्यार रहन्छ, उनीहरूको बाबासँग प्यार रहन्छ। चलन धेरै रोयल हुन्छ, चलन धेरै रोयल हुन्छ। उनीहरूलाई नशा रहन्छ, उनीहरूलाई नशा रहन्छ। हामीलाई भगवानले पढाउनुहुन्छ, हामीलाई भगवानले पढाउनुहुन्छ। हामी उहाँका सन्तान हौँ, हामी उहाँका सन्तान हौँ। उनीहरू सुखदायी हुन्छन्, उनीहरू सुखदायी हुन्छन्। हर कदम श्रीमत अनुसार उठाउँछन्, हर कदम श्रीमत अनुसार उठाउँछन्। प्रश्न बाबाले के सोध्नुभयो? हैन, के सोध्नुभयो बाबाले प्रश्न?
देही अभिमानीको बच्चाहरूको
हजुर हजुर, देही अभिमानी बन्ने मेहनत कसले गर्न सक्छ र देही अभिमानीको निशानी सुनाऊ। के रहेछ निशानी? कसले गर्न सक्छ मेहनत? जसको पढाइसँग र बाबासँग अटुट प्यार छ, उसले नै के गर्न सक्छ? देही अभिमानी बन्न सक्छ। र निशानी के के रहेछन् देही अभिमानीको निशानी?
पढाइसँग शीतल हुन्छ, पढाइसँग प्रेम हुन्छ, बाबासँग प्रेम हुन्छ,
शीतल हुन्छ उसको बोली, बाबासँग प्रेम हुन्छ, धेरै व्यर्थ कुरा गर्दैन, चलन रोयल हुन्छ, हैन?
कसैसँग पनि धेरै बोल्दैन।
बाबाको उत्तर छ, जसको पढाइसँग र बाबासँग अटुट प्यार छ उनीहरूले देही अभिमानी बन्ने मेहनत गर्न सक्छन्। उनीहरू शीतल हुन्छन्, कसैसँग पनि धेरै कुरा गर्दैनन्। उनीहरूको बाबासँग प्यार रहन्छ, चलन धेरै के हुन्छ?
रोयल।
रोयल हुन्छ। उनीहरूलाई नशा रहन्छ। हामीलाई भगवानले पढाउनुहुन्छ, हामी उहाँका सन्तान हौँ।
भगवान।
उनीहरू सुखदायी हुन्छन्, हर कदम श्रीमत अनुसार उठाउँछन्। ओम शान्ति, ओम शान्ति।
ओम शान्ति। ओम शान्ति।
बच्चाहरूले सेवाको समाचार पनि सुन्नुपर्छ। फेरि जो मुख्य मुख्य महारथी सेवाधारी छन् उनीहरूले राय निकाल्नुपर्छ। बाबाले जान्नुहुन्छ सेवाधारी बच्चाहरूको नै विचार सागर चल्छ। मेला वा प्रदर्शनीको उद्घाटन कसँग गराउने, कुन कुन पोइन्ट्स सुनाउनु पर्छ। शङ्कराचार्य आदिले यदि तिम्रो यो कुराहरू बुझे भने भन्ने छन्, हैन? यो कुरा बुझे भने भन्छन्, के भन्छन् होला, हैन? साधु सन्यासी शङ्कराचार्यले जब यो कुरा सुन्छन् कि स्वयं भगवानले आएर पढाउँदै हुनुहुन्छ ब्रह्मकुमारीको द्वारा, सारा विश्वको कल्याण गर्दै हुनुहुन्छ, मुक्ति जीवन मुक्ति दिँदै हुनुहुन्छ भन्ने कुरा यो शङ्कराचार्यहरूले पनि बुझ्यो भने के भन्ने छन् होला? बुझ्यो भने भन्छन् यहाँको ज्ञान त धेरै उच्च छ, हैन? यो त स्वयं भगवानले दिएको ज्ञान हो, धेरै उच्च छ भन्ने छन्। यिनलाई पढाउनेले पढाउने कोही बुद्धिमान हुनुपर्छ। भगवानले पढाउनुहुन्छ, यो त उनीहरूले मान्छन्। त्यसैले प्रदर्शनी आदिको उद्घाटन गर्न जो आउँछन् उनीहरूलाई के के सम्झाउने त्यो समाचार सबैलाई बताउनु पर्छ वा टेपमा छोटकरीमा भर्नुपर्छ। जसरी गङ्गे दादीले शङ्कराचार्यलाई सम्झाउनु भयो, यस्ता यस्ता सेवाधारी बच्चाहरू त बाबाको दिलमा चढ्छन्। हुन त स्थूल सेवा पनि हुन्छ, तर बाबाको ध्यान रुहानी सेवामा जान्छ, जसले धेरैको कल्याण गर्छन्। कल्याण त हरेक कुरामा नै छ। यदि योगयुक्त भएर बनाएमा ब्रह्मा भोजन बनाउँदा पनि के छ, भोजन बनाउँदा पनि योगयुक्त बाबाको याद भरेर भोजन बनाएर खान दिए पनि त्यसबाट पनि के हुन्छ, धेरैको कल्याण हुन्छ, धेरै पुण्य र भाग्य प्राप्ति हुन्छ, दुवाई मिल्छ। कल्याण त हरेक कुरामा छ। बाबाको हर सेवामा, सेवा ठुलो सानो छैन, तर भावनाको कुरा छ। स्थिति राम्रो भएर सेवा गर्यो भने हर सेवामा हामीलाई के मिल्छ, धेरै दुवाई मिल्छ, भाग्य प्राप्ति हुन्छ। यदि योगयुक्त भएर बनाएमा ब्रह्मा भोजन बनाउँदा पनि कल्याण छ। यदि यस्तो योगयुक्त भोजन बनाउनेवाला भए भने भण्डारामा पनि के हुन्छ, धेरै हैन, योगयुक्त भएर भोजन बनाउनेवाला भण्डारामा सेवाधारी भए भने बाबाको भोलेनाथको भण्डारामा पनि धेरै शान्तिको भाइब्रेसन हुन्छ।
शान्ति हुन्छ, शान्ति हुन्छ।
यादको यात्रामा रहनुपर्छ। को विशेष भण्डारामा सेवा गर्नेवालालाई बाबा भन्दै हुनुहुन्छ।
पकाउने
कोही पनि आयो भने तुरन्त उनलाई सम्झाइयोस्, बाबा बुझ्न सक्नुहुन्छ सेवाधारी बच्चाहरू को को छन् जसले अरूलाई सम्झाउन सक्छन्। उनीहरूलाई नै सेवामा बोलाइन्छ पनि। सेवा गर्नेवाला नै बाबाको दिलमा चढ्छन्। बाबाको सारा ध्यान कुन बच्चातर्फ जान्छ होला? बाबाको सारा ध्यान, नजर, दृष्टि सेवाधारी बच्चातर्फ नै जान्छ। कतिले त सम्मुख मुरली सुने पनि केही बुझ्दैनन्, धारणा हुँदैन, किनकि आधा कल्पको के छ, धेरै आधा कल्पको देहाभिमानको हैन के छ,
किया
देहाभिमानको धेरै कडा भन्दा कडा बिमारी छ।
बिमारी
त्यसलाई मेटाउनको लागि धेरै कम छन् जसले राम्रोसँग पुरुषार्थ गर्छन्। धेरैले देही अभिमानी बन्ने मेहनत गर्न सक्दैनन्। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू के गर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमी धेरै देही अभिमानी बन्नुपर्छ।
आफूलाई आत्मा रोयल
ठिकै छ, कसैले चाट भरेर पनि पठाउँछन्, तर पुरा पठाउँदैनन्। फेरि पनि कोही ध्यान त रहन्छ नि, फेरि पनि केही ध्यान त रहन्छ नि। देही अभिमानी बन्ने कुरामा धेरै कमको ध्यान रहन्छ। देही अभिमानी बच्चाहरू धेरै शीतल हुन्छन्। उनीहरू त्यति बढी कुराकानी हैन, चर्को आवाजमा र बढी कुराकानी गर्दैनन्। को गर्दैनन्? कसले गर्दैन? जो बच्चाहरूले देही अभिमानी बन्ने पुरुषार्थ गरिरहेका हुन्छन्।
यही अभी।
उनीहरू त्यति बढी कुराकानी गर्दैनन्। उनीहरूको बाबासँग यस्तो प्यार रहन्छ, कुरै नसोध। यति धेरै गहिरो दिलको जिग्री प्यार हुन्छ बाबासँग उनीहरूको। कसको? कसको? जो बच्चा देही अभिमानी छन् हैन, यस्तो प्यार हुन्छ कि कुरै नसोधा। आत्मालाई पनि, आत्मालाई यति खुसी हुनुपर्छ जुन कहिल्यै कुनै मनुष्यलाई हुँदैन। यी लक्ष्मी नारायणलाई त ज्ञानै हुँदैन हैन। त्यही भएर के भनिन्छ लक्ष्मी नारायणहरूलाई? रोयल बुद्धु। देही अभिमानी हुन्छन्, ज्ञानको दिव्य संस्कार हुन्छ, तर यो आत्मा परमात्माको ज्ञान, सृष्टि चक्रको ज्ञान, आध्यात्मिक ज्ञान चाहिँ हुँदैन। ज्ञान तिमी बच्चाहरूलाई छ जसलाई भगवानले पढाउनुहुन्छ। भगवानले हामीलाई पढाउनुहुन्छ। यो नशा पनि तिमीहरूमा एक दुईलाई रहन्छ। त्यो नशा भयो भने बाबाको याद रहन्छ, त्यसलाई देही अभिमानी भनिन्छ। तर त्यो नशा रहँदैन। यादमा रहने चलन, यादमा रहनेवालाहरूको चलन धेरै रोयल हुन्छ।
हामी भगवानका बच्चा हौं। त्यसैले गायन पनि छ, अतीन्द्रिय सुख गोप गोपिनीहरूसँग सोधा। जसले देही अभिमानी भएर भगवानलाई याद गर्छन्, याद गर्दैनन्, त्यसैले कई बच्चाहरूले याद गर्दैनन्, त्यसैले शिव बाबाको दिलमा पनि चढ्दैनन्। शिव बाबाको दिलमा भएनन् भने यी दादाको दिलमा पनि चढ्न सक्दैनन्। उहाँको दिलमा रहन्छन् भने अवश्य पनि यिनको दिलमा पनि रहन्छन्। बाबाले हरेकलाई जान्नुहुन्छ, हरेक बच्चाहरूको स्थिति अवस्था हैन, पुरुषार्थलाई जान्नुहुन्छ। बच्चाहरूले स्वयं पनि सम्झन्छन् हामी के सेवा गर्छौँ। सेवाको शौक बच्चाहरूमा धेरै हुनुपर्छ। कसैलाई सेन्टर जमाउने शौक पनि रहन्छ, कसैलाई चित्र बनाउने शौक हुन्छ। बाबाले पनि भन्नुहुन्छ, मलाई ज्ञानी आत्मा बच्चाहरू प्रिय लाग्छन्, जो बाबाको यादमा पनि रहन्छन्, सेवा गर्नको लागि पनि दौडधुप गरिरहन्छन्। कसैले त बिल्कुलै सेवा गर्दैनन्, बाबाले भनेको पनि मान्छन्, मान्दैनन् भने ज्ञान पनि सुन्दैनन्, योग पनि गर्दैनन्, सेवा पनि गर्दैनन् भने यस्तो बच्चाहरू बाबाको दिलमा चढ्न सक्छन् त? सक्दैनन्। बाबाले त जान्नुहुन्छ नि कहाँ कसलाई सेवा गर्नुपर्छ, कसको के विशेषता छ, त्यो विशेषता अनुसारको बाबाले सेवाको जिम्मेवारी दिनुहुन्छ। तर देह अभिमानको कारणले आफ्नो मतमा चल्छन्, त्यसैले उनीहरू दिलमा चढ्दैनन्। अज्ञान कालमा पनि कुनै बच्चा खराब चलनको हुन्छ भने पिताको दिलमा रहँदैन। उसलाई के भनिन्छ? त्यस्तो बच्चालाई के भनिन्छ? सपुत कि कपुत? के भनिन्छ? कपुत बच्चा सम्झिन्छन्। सङ्ग दोषमा खराब हुन पुग्छन्। यहाँ पनि जसले सेवा गर्छन् उनीहरू नै बाबालाई प्रिय लाग्छ। जसले सेवा गर्दैनन् उनीहरूलाई बाबाले कहाँ प्यार गर्नुहुन्छ र? सम्झनुहुन्छ तकदिर अनुसार नै पर्छन्। फेरि पनि प्यार कसमाथि रहन्छ? त्यो त कायदा छ नि। राम्रा बच्चाहरूलाई धेरै प्यारले बोलाएर भन्नुहुन्छ, तिमी धेरै सुखदायी छौ, तिमी पिता स्नेही छौ। जसले बाबालाई यादै गर्दैनन् उनीहरूलाई पिता स्नेही भनिन्छ र? भनिँदैन। दादा स्नेही बन्नु छैन हामीलाई। को स्नेही बन्नु छ? हैन, शिव बाबा स्नेही बन्नु छ, स्नेही बन्नु छ बाबाको। शिव बाबाको स्नेह बनेपछि त ब्रह्मा बाबाको निमित्त आत्माको स्नेह त बनिहाल्यो। जो बाबाको स्नेही छ उसको बोलचाल धेरै मिठो र सुन्दर हुन्छ। विवेकले यस्तो भन्छ, समय भए पनि शरीरको कुनै भरोसा कहाँ छ र? अहिले त समयले पनि अब घन्टी बजाउन लागिसक्यो, टुलेटको बोर्ड लगाइसक्यो भगवानको घरमा पनि, हैन? त्यही भएर अब समय भए पनि तिम्रो शरीरको के भरोसा छ र? आज हो कि भोलि हो? बस्दा बस्दै के हुन्छ? दुर्घटना हुन्छ, कोही हार्ट फेल हुन्छन्, कसैलाई यस्तो रोग लाग्छ, मृत्यु त अचानक हुन्छ नि। त्यसैले श्वासको तिम्रो कोही भरोसा छैन। जे गर्ने हो आज गर, आज होइन आजको दिनभरिको साँझसम्मको पनि भरोसा छैन, अहिले गर। पुण्य कार्य गर्नु छ भने तुरन्त गरिहाल भन्नुहुन्छ बाबाले, किनकि श्वास र समयको केही भरोसा छैन। प्राकृतिक प्रकोप पनि अहिले अभ्यास गरिरहेको छ, कहाँसम्म मैले परिवर्तन गर्न सक्छु, सृष्टिलाई विनाश गर्न सक्छु भनेर प्राकृतिकले पनि के गरिरहेछ? प्रकृतिले पनि रिहर्सल गरिरहेको छ। अहिले समय नहुँदै वर्षात भयो भने पनि नोक्सान गरिदिन्छ। यो दुनियाँ नै हो नि। के दुनियाँ हो यो? यो दुनियाँ नै हो दुःख दिनेवाला दुनियाँ। हामी पनि यस्तो समयमा, बाबा पनि यस्तो समयमा हुनुहुन्छ जब महान दुखी हुन्छन्। रगतको नदी बग्नु पर्छ, रगतको नदी पनि बग्नु छ अझै, हैन? खुने नायक खेल भन्नुहुन्छ नि बाबाले, सारा पाँच तत्त्व, सारा पाँच विकार, हैन, एभिल सोल्सहरू अनेक कुराहरूले मानवलाई आक्रमण गर्दैछ अझै, हैन? अहिले त शङ्करजीको डमरू एकचोटि मात्रै बजेको रे, अझै डमडम डमडम डमरू बज्यो भने शङ्करजीको विनाशको डमरू के होला, हैन? त बाबा भन्नुहुन्छ यस्तो स्थिति अझै भयानक स्थिति आउँदैछ, त्यसको लागि हामी एकदम मजबुत बन्नुपर्छ। रगतको नदी बग्नु छ, कोसिस गर्नुपर्छ हामीले आफ्नो पुरुषार्थ गरेर 21 जन्मको कल्याण त गरौँ। धेरैमा आफ्नो कल्याण गर्ने नशा पनि देखिँदैन। बाबाले यहाँ बसेर मुरली चलाउनुहुन्छ, तैपनि बुद्धि सेवाधारी बच्चाहरूको तर्फ रहन्छ। अब शङ्कराचार्यलाई प्रदर्शनीमा बोलाएका छन्, नत्र यिनीहरू यसरी कहीँ जाँदैनन्। धेरै घमण्डसँग उनीहरू रहन्छन्। त्यसरी उनीहरूलाई माफ पनि दिनुपर्ने हुन्छ, मान पनि त्यसरी उनीहरूलाई के दिनुपर्छ, मान दिएर सम्मान दिएर बोलाउनु पर्छ। कार्यक्रममा माथि सिंहासनमा बसाउनु पर्छ। यस्तो होइन सँगै सँगै बस्न सक्छन् उनीहरू, होइन, उनीहरूलाई छुट्टै सिंहासन चाहिन्छ। बाबा हेर कस्तो साधारण हुनुहुन्छ, हैन? शङ्कराचार्यलाई चाहिँ ठुलो सिंहासन चाहिन्छ, हैन, छत्री चाहिन्छ। तर शिवाचार्य भगवान विश्वपिता शिवाचार्य कति साधारण तनमा आउनुभएको छ, कोही गद्दी सिंहासन चाहिँदैन, हैन? बाबा भन्नुहुन्छ हेर कति निरहंकारी साधारण हुनुहुन्छ बाबा। बाबा हेर कस्तो साधारण, कसैले पनि जान्दैनन्। तिमी बच्चाहरूमा पनि कुनै बिरलैले जानेका छन् कति निरहंकारी हुनुहुन्छ। यो त बाबा र बच्चाहरूको सम्बन्ध हो नि। जसरी लौकिक पिता बच्चाहरूसँग रहन्छन्, खान्छन्, खुवाउँछन्, यहाँ हुनुहुन्छ बेहदको पिता। सन्यासी आदिलाई बाबाको प्यार मिल्दैन। तिमी बच्चाहरूलाई थाहा छ, कल्प कल्प हामीलाई बेहदको बाबाको प्यार मिल्छ। बाबाले फुल बनाउने धेरै मेहनत गर्नुहुन्छ, तर ड्रामा अनुसार सबै बच्चाहरू सम्पूर्ण फुल हैन बन्न सक्दैनन्। कोही त काँडाको काँडै छन् अझै भन्नुहुन्छ, कोही बल्ल कोपिला पलाएको छ कसैमा, कोही भर्खर फक्रिन थालेछन्, कोही चाहिँ पूर्ण फक्रिँदैछन् भन्नुहुन्छ बाबाले। तर ड्रामा अनुसार सबै बच्चा त फुल बन्दैनन्। आजका धेरै राम्रा राम्रा पनि भोलि विकारी दुर्गन्धित फुल बन्न पुग्छन्, फेरि विकारी बन्छन्। बाबा भन्नुहुन्छ तकदिरमा छैन भने अरू के गर्न सकिन्छ र? धेरैको चलन गन्दा हुन पुग्छ, आज्ञाको उल्लङ्घन गर्छन्, ईश्वरको मतमा पनि चल्दैनन् भने उनीहरूको के गति होला, हैन? जो सङ्गमयुगमा भगवानको बच्चा भएर पनि श्रीमतमा चल्दैन भने, हैन, उसले श्रीमत विरुद्ध कार्य गर्छ भने यो लोक परलोक उसले बिगार्छ, ठाउँ पाउँदैन। भनिन्छ नि सद्गुरुको निन्दक ठहर नपाए। उनीहरूको के हालत होला? उच्च भन्दा उच्च बाबा हुनुहुन्छ, अरू त कोही छैन। फेरि देवताहरूको चित्रमा हेऱ्यो भने यी लक्ष्मी नारायण नै उच्च भन्दा उच्च छन्, तर मनुष्यले यो कुरा जानेकै छैनन्। यिनलाई कसले यस्तो बनायो? बाबाले तिमी बच्चाहरूलाई रचयिता र रचनाको ज्ञान राम्रोसँग बसेर सम्झाउनुहुन्छ। तिमीलाई त आफ्नो शान्तिधाम र सुखधाम नै याद रहन्छ, बा सेवा गर्नेको नाम स्मृतिमा आउँछ। अवश्य पनि जो बाबाका आज्ञाकारी बच्चाहरू छन् उनीहरूको तर्फ नै दिल जान्छ। बेहदको बाबा एक पटक नै आउनुहुन्छ। यी लौकिक पिता त जन्म जन्मान्तर मिल्नुहुन्छ, तर पारलौकिक पिता सङ्गमयुगमा एक जन्ममा मात्रै हाम्रो भेट हुन्छ। सतयुगमा पनि के मिल्छ? देवता रूपी पिताहरू 21 जन्म मिल्छ, हैन? तर शिव बाबा स्वयं भगवान पिताको रूपमा सङ्गमयुगमा एकपटक मात्रै मिल्नुहुन्छ। तर त्यहाँ यी बाबा मिल्नुहुन्न। अहिलेको पढाइबाट तिमी पद पाउँछौ, यो पनि तिमी बच्चाहरू नै जानेका छौ। बाबाबाट हामी नयाँ दुनियाँको लागि पढिरहेका छौँ। यो बुद्धिमा याद रहनुपर्छ। छ त धेरै सहज। सम्झ, बाबा खेलिरहनु भएको छ। अनायास कुनै आउँछ भने बाबाले तुरुन्त त्यहाँ नै उसलाई आज्ञा दिन थाल्नुहुन्छ। बेहदको पितालाई जानेका छौ। बाबा आउनु भएको छ पुरानो दुनियाँलाई नयाँ बनाउन। राजयोग सिकाउनुहुन्छ, हामीलाई नै सिकाउनुहुन्छ। विश्व स्वर्ग थियो जहाँ यी देवी देवताहरूको राज्य थियो। अहिले त संसारमा के छ? पहिला स्वर्ग थियो, अहिले जताकतै नर्क लागिरहेको छ, नर्कको नजारा छ। नर्कबाट फेरि यही धरती नै अब स्वर्ग बन्दैछ।
स्वर्ग बनाउन नै बाबा आउनु भएको छ। यस्तो यस्तो मुख्य कुरा कोही आयो भने भन, उनीहरूलाई बसेर सम्झाऊ, उनीहरू कति खुसी हुन्छन्। केवल भन बाबा आउनु भएको छ। भगवान यो उही महाभारतको लडाई हो जुन गीतामा गाइएको छ। गीताको भगवान आउनु भएको र वर्षालाई याद गर, यो दुःखधाम हो। यति बुद्धिमा याद रह्यो भने पनि तिमी बच्चाहरू धेरै खुसी रहन्छौ। हामी आत्माहरू बाबाको साथमा शान्तिधाममा जानेवाला छौँ। फेरि त्यहाँबाट पाठ खेल्न पहिला पहिला सुखधाममा आउँछौँ। जसरी कलेजमा पढ्छन् भने सम्झन्छन् हामी यो पढाइ पढेर यो यो बन्छौँ, ब्यारिस्टर बन्छौँ, पुलिस सुपरिन्टेन्डेन्ट बन्छौँ, यति पैसा कमाउनेछौँ, खुसीको पारा चढिरहनेछ। तिमी बच्चाहरूलाई पनि यस्तो खुसी रहनुपर्छ। हामी बेहदको बाबाबाट यो वर्षा पाउँछौँ, फेरि हामी स्वर्गमा आफ्नो महल बनाउनेछौँ। सारा दिन बुद्धिमा यो चिन्तन रह्यो भने पनि खुसी रहन्छ। आफ्नो र अरूको कल्याण गरौँ। जुन बच्चाहरूसँग ज्ञान धन छ उनीहरूको कर्तव्य हो के हो? ज्ञान धन बाँड्ने, दान गर्नु। यदि धन छ दान गर्दैनौ भने उसलाई के भनिन्छ? धन त छ तर दान गर्दैन भने आफ्नो परिवारलाई पनि युज गर्न दिँदैन, साँचेर मात्रै राख्छ भने के भनिन्छ त्यसलाई? कन्जुस भनिन्छ। त्यस्तै ज्ञानको धन पनि बाँड्दैनौँ भने हामी पनि के हुन्छौँ फेरि? कन्जुस, हैन? त्यही भएर ज्ञानको दान नै सबभन्दा ठुलो दान हो। यो ज्ञानको महादान गर, यसमा कन्जुस बन्ने होइन भन्नुहुन्छ बाबाले। उनीहरूको पासमा धन हुँदा हुँदै पनि मानव छँदै छैन जस्तो गर्छन्। धन त छ भने दान अवश्य गर। राम्रा राम्रा महारथी बच्चाहरू जो छन् उनीहरू सदैव बाबाको दिलमा चढिरहन्छन्। कसै कसैको लागि ख्याल रहन्छ, यो सायद चल्न सक्दैन, परिस्थिति यस्तो छ, देहको अहंकार धेरै चढेको छ, कुनै पनि समयमा हात छोड्न सक्छ र आफ्नो घरमा बस्न सक्छ। मुरली धेरै राम्रो चलाए पनि देहाभिमान धेरै छ, अलिकति पनि बाबाले सावधानी दिनुभयो भने छोड्छन्, नत्र गाइन्छ, चाहे हैन, चाहे प्यार करो चाहे ठुकराओ, लेकिन आपके द्वार नहीं छोडेंगे, यो हाम्रो प्रतिज्ञा हो। तर कोही कोही बच्चालाई बाबाले अलिकति इसारा सावधानी, बच्चा यस्तो गर्न हुँदैन भन्यो भने कोही कोही बच्चाहरू धेरै रिसाउँछन्, फेरि बाबाको हात छोड्न बेरै लाउँदैनन्। बाबाले ठिक कुरा पनि गरे पनि रिसाउँछन्। यस्ता यस्ता बच्चाहरू पनि छन्, काँडा स्वभाव भएका बच्चाहरू पनि छन्। कोही त भित्रभित्र धेरै कृतज्ञ हुन्छन्, ओहो बाबाले मलाई यस्तो भन्नुभयो, धन्यवाद बाबा भन्छन्। तर कोही कोही बच्चाले इसारा गर्यो भने भित्रभित्र रिस उठ्न पनि सक्छ। कोही त भित्रभित्र जलेर पनि मर्छन्। मायाको देह अभिमान धेरै छ नि, हैन? कति बच्चाहरू यस्ता बच्चाहरू छन् जसले मुरली सुन्दै सुन्दैनन्, कोही भने मुरली बिना रहनै सक्दैनन्। मुरली सुन्दैनन् भने आफ्नै हठ हो, ममा त ज्ञान धेरै छ भन्ने अहंकार हुन्छ। उनीहरू मुरलीको चाहना गर्दैनन्, सुने पनि ठिक नसुने पनि ठिक, हैन? चाहना हुँदैन। ज्ञानको देह अहंकार भएको कारणले ममा धेरै ज्ञान छ किन सुन्नु पर्यो भन्छन्, हैन? हिजो खाना खाएको आज किन खानु पर्यो भन्छ कसैले? त्यस्तै मुरली पनि हाम्रो आत्माको भोजन हो, रेगुलर सुन्नुपर्छ। ममा त ज्ञान धेरै छ तर हेर्दा कोही पनि हुँदैनन्। त्यसैले जहाँ शङ्कराचार्य आदि प्रदर्शनीमा आउँछन्, सेवा राम्रो हुन्छ भने त्यो समाचार सबैलाई पठाउनु पर्छ, जसले गर्दा सबैलाई थाहा होस् कसरी सेवा भयो, अनि उनीहरूले पनि सिक्छन्। यस्तो यस्तो सेवाको लागि जसको ख्याल आउँछ उनीहरूलाई नै बाबाले सेवाधारी सम्झनुहुन्छ। सेवामा कहिले थाक्नु हुँदैन, धेरैको कल्याण गर्नु छ, अझै धेरै आत्माहरूको कल्याण गर्नु छ। बाबाको मनमा यही रहन्छ, सबैलाई यो ज्ञान मिलोस्, बच्चाहरूले पनि उन्नति, बच्चाहरूको पनि उन्नति होस्।
सधैँ मुरलीमा सम्झाउनुहुन्छ यो रुहानी सेवा मुख्य हो। सुन्नु र सुनाउनु पर्छ, सोख हुनुपर्छ। ब्याज लगाएर सधैँ मन्दिरमा गएर सम्झाऊ, यी लक्ष्मीनारायण कसरी बने, फेरि कहाँ गए, कसरी राज्य भाग्य पाए, फेरि यो संसारमा कहिले आउँछन् भनेर यो ब्याजको द्वारा पनि बाबाले सेवा गर्ने हैन तरिका सिकाउनु भएको छ। मन्दिरको ढोकामा गएर बस, कोही पनि आउँदा भन यी लक्ष्मीनारायण को हुन् भनेर आफ्नो ब्याजलाई देखाएर हैन लक्ष्मीनारायणको ब्याज देखाएर सेवा गर, सम्झाऊ यी लक्ष्मीनारायण को हुन्, यिनको यहाँ कहिले राज्य थियो। हनुमान पनि जुत्तामा गएर बस्थे नि, त्यसको पनि रहस्य छ नि, दया आउँछ सेवाको। युक्तिहरू बाबाले धेरै बताउनुहुन्छ, तर व्यवहारमा धेरै कमले मात्रै ल्याउँछन्। सेवा त धेरै छ, अन्धाहरूको लट्ठी बन्नु छ। जसले सेवा गर्दैनन् बुद्धि सफा रहँदैन भने फेरि धारणा पनि हुँदैन। नत्र सेवा धेरै सहज छ। तिमी यो ज्ञान रत्नको दान गर्छौ। कुनै धनी मानिस आयो भने भन हामी हजुरलाई यो सौगात दिन्छौँ, जसको अर्थ पनि हजुरलाई सम्झाउँछौँ, यसको अर्थ पनि हजुरलाई सम्झाउँछौँ। यी ब्याजहरूको बाबालाई धेरै कदर रहन्छ, अरू कसैलाई पनि यति कदर रहँदैन। यिनीहरूमा धेरै राम्रो ज्ञान भरिएको छ, तर कसैको तकदिरमा छैन भने बाबाले पनि के गर्न सक्नुहुन्छ? बाबालाई र पढाइलाई छोड्नु यो त ठुलो भन्दा ठुलो के होला?
आत्मघात,
भगवानलाई छोड्नु र ईश्वरीय पढाइलाई छोड्नु, मतलब नगर्नु भनेको यो ठुलो भन्दा ठुलो के हो?
आत्मघात।
आत्मघात हो, एकदमै ठुलो घात हो। आफूले आफूलाई बहुत ठुलो धोका दिनु हो, घात गर्नु हो। त्यही भएर ईश्वरीय पढाइ र बाबाको हात र साथ कहिले पनि छोड्न हुँदैन। बाबाको बनेर फेरि छोडपत्र दिनु यो जस्तो महान पाप अरू कुनै हुँदैन। ओ भन्दा निच अरू कोही पनि होइन। हेर्नु बाबाले कति कडाइ भन्नुभएको छ छोड्नेवालालाई, ओ भन्दा निच अरू कोही पनि हुँदैन। बच्चाहरू श्रीमतमा चल्नुपर्छ नि। तिम्रो बुद्धिमा छ हामी विश्वको मालिक बन्नेवाला हौँ, कम कुरा हो र? याद गर्यो भने खुसीको पारा रहन्छ, याद रहेन भने पाप भस्म हुनेवाला छैन। एडाप्ट भएपछि खुसीको पारा चढ्नुपर्छ, तर मायाले धेरै विघ्न पार्छ, कच्चाहरूलाई गिराइदिन्छ। जसले बाबाको श्रीमत नै लिँदैनन् भने उनीहरूले के पद पाउलान्? थोरै मत लियो भने फेरि यस्तै कम पद पाउँछन्। राम्रो मत लियो भने उच्च पद पाउँछन्। यो बेहदको राजधानी स्थापना भइरहेको छ। यसमा खर्च आदिको कुनै कुरै छैन। कुमारीहरू आउँछन्, सिकेर धेरैलाई आफू समान बनाउँछन्। यसमा फी आदिको कुरा छैन। बाबा भन्नुहुन्छ तिमीलाई स्वर्गको बादशाही दिन्छु, म स्वर्गमा पनि आउँदिन। हैन? बाबा कति त्यागी हुनुहुन्छ, स्वर्ग बनाउनुहुन्छ, बच्चाहरूलाई मालिक बनाएर स्वर्गको चाबी कुञ्जी बच्चाहरूलाई बुझाएर आफू कहाँ बस्नुहुन्छ? परमधाममा गएर, निर्वाण धाममा गएर बस्नुहुन्छ। म स्वर्गमा आउँदिन, बच्चाहरूलाई पठाउँछु। शिव बाबा त दाता हुनुहुन्छ नि, उहाँलाई खर्च के दिन्छौ तिमी? यिनले सबै कुरा उहाँलाई दिए, वारिस बनाए, बदलामा हेर राजै मिल्छ नि। यी पहिलो पहिलो उदाहरण हुन्। को? ब्रह्मा बाबा पहिलो पहिलो शिव बाबाको यज्ञमा सर्वंश दान गरेर पनि निर्माण हुनुभएको, हैन, निरअहंकारी भएर सेवामा लाग्नु भएको पहिलो पहिलो एकदम महान उदाहरण ब्रह्मा बाबा हुनुहुन्छ। सारा विश्वमा स्वर्गको स्थापना हुन्छ, एक पैसा पनि खर्च हुँदैन। अच्छा, मिठे मिठे सिकी लधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते।
धारणाको लागि मुख्य सारमा पहिला नम्बर, धारणाको सार पहिला नम्बर, पिता स्नेही बन्नको लागि, पिता स्नेही बन्नको लागि धेरै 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 सुखदायी बन्नु छ। आफ्नो बोलचाल धेरै धेरै मिठो रोयल राख्नुपर्छ। सेवाधारी बन्नु छ, सेवाधारी बन्नु छ। निरअहंकारी बनेर सेवा गर, निरअहंकारी बनेर सेवा गर। फेरि एकपटक, पिता स्नेही बन्नको लागि धेरै धेरै सुखदायी बन्नु छ। आफ्नो चाल चलन धेरै मिठो र रोयल राख्नुपर्छ। सेवाधारी बन, निरहंकारी बनेर सेवा गर। दोस्रो पोइन्ट, पढाइ र बाबालाई छोडेर, पढाइ र बाबालाई छोडेर कहिले पनि, कहिले पनि के भन्नु हुँदैन। आज बाबालाई र पढाइलाई छोड्नेलाई बाबाले कडा शब्द भन्नुभएको छ। के भन्नुभएको छ? जसले भगवानलाई पाएर र ईश्वरीय पढाइलाई पढेर बुझेर पनि यदि छोड्छ भने ऊ के हो?
नीच।
एकदमै हैन। पढाइ र बाबालाई छोडेर कहिले पनि आत्माघाती महापापी बन्नु हुँदैन। आत्माघाती महापापी बन्नु हुँदैन। मुख्य हो रुहानी सेवा, मुख्य हो रुहानी सेवा, यसमा थाक्नु हुँदैन, यसमा थाक्नु हुँदैन। ज्ञान रत्नहरूको दान गर, ज्ञान रत्नहरूको दान गर, कन्जुस बन्नु हुँदैन। ज्ञान रत्नहरूको दान गर, कन्जुस बन्नु हुँदैन। फेरि एकपटक दोस्रो पोइन्ट धारणाको, पढाइ र बाबालाई छोडेर कहिले पनि आत्माघाती महापापी बन्नु हुँदैन। मुख्य हो रुहानी सेवा, यसमा थाक्नु हुँदैन। ज्ञान रत्नहरूको दान गर, कन्जुस बन्नु हुँदैन। आजको वरदान छ, आज बाबाले हामीलाई वरदान दिनुभएको छ, ईश्वरीय वरदान। म र मेरोपनलाई, म र मेरोपनलाई बलि चढाउने, बलि चढाउने सम्पूर्ण महाबली भव। म र मेरोपनलाई बलि चढाउने सम्पूर्ण महाबली भव। के दिनुभयो बाबाले वरदान? केलाई बलि चढाउने? कोही पशुको बलि होइन। दुनियाँमा त आफूभित्र भएको अहंकार, क्रोधलाई चढाउन नसकेर, मैपनलाई चढाउन नसकेर, घमण्डलाई चढाउन नसकेर एउटा निर्दोष पशुलाई बलिको रूपमा चढाए। तर अब हामीले ज्ञान मार्गमा केलाई बलि दिनु पर्यो? सबभन्दा ठुलो महाबली को बन्न सक्छ? जसले सम्पूर्ण रीतिले मपन, हैन, म यस्तो, म ठुलो मान्छे, म ज्ञानी मान्छे, म समझदार भन्ने मपनको अहंकार र मेरोपनलाई, हैन, मेरोपनलाई जो मोह छ, यसलाई मेरोपनप्रति आसक्ति मोह छ, यसलाई दुईटा कुरालाई, हैन, ज्ञान यज्ञमा बाबालाई हामीले के चढाउने?
बलि।
बलि चढाउने, समर्पण गर्ने। यस्तो म र मेरोपनलाई बलि चढाउनेवाला नै सम्पूर्ण महाबली हो, महाबली भव भनेर बाबाले वरदान दिनुभयो। आजको वरदानको स्पष्टीकरण छ। हदका कुनै पनि व्यक्ति, हदका कुनै पनि व्यक्ति र वैभवहरूसँग, हदका कुनै पनि व्यक्ति र वैभवहरूसँग लगाव यो नै मेरोपन हो। हदका कुनै पनि व्यक्ति र वैभवहरूसँग लगाव हुनु यो नै मेरोपन हो। यस मेरोपनलाई र मैले गर्छु, मैले गर्छु, मैले गरे, मैले गरे, म बाहेक कसैले यो काम गर्न सक्दैन भन्ने, मैले नै गर्नुपर्छ, म नभए कामै चल्दैन भन्नु, सोच्नु, यो नै के हो? हैन, लगाव हो यो। मैले गर्छु, यस मैपनलाई सम्पूर्ण समर्पण गर्नेवाला, यस मैपनलाई सम्पूर्ण समर्पण गर्नेवाला अर्थात् बलि चढ्नेवाला नै महाबली हो। यस मैपनलाई सम्पूर्ण समर्पण गर्नेवाला अर्थात् बलि चढ्नेवाला नै महाबली हो। जब हदका मैपन समर्पण हुन्छ, जब हदका मैपन समर्पण हुन्छ, तब सम्पूर्ण वा बाबा समान बन्ने छौ। तब सम्पूर्ण वा बाबा समान बन्ने छौ। मैले गरिरहेको छु, मैले गरिरहेको छु हो, मैले नै गरिरहेको छु, म बाहेक यो काम कसैले गर्दैन, म बाहेक कामै चल्दैन, मैले गर्नुपर्छ भन्नु यो ठिक हो? हैन? मैले गरिरहेको छु हो होइन, बाबाले गराइरहनु भएको छ, हैन? म निमित्त हो, मेरोद्वारा बाबाले आफ्नो कार्य गराइरहनु भएको छ भन्ने भानमा रहेर हामीले सम्झेर कर्तव्य सेवा गर्नुपर्छ। बाबाले गराइरहनु भएको छ, मैले गरिरहेको छु होइन, बाबाले गराइरहनु भएको छ, बाबाले चलाइरहनु भएको छ, बाबाले चलाइरहनु भएको छ। कुनै पनि कुरामा, कुनै पनि कुरामा म को बदलामा, कुनै पनि कुरामा म को बदलामा के हुनु पर्यो हाम्रो भाषामा? हैन? कुनै पनि कुरामा सेवामा म को बदला नेचुरल भाषामा पनि बाबा नै आओस्, नेचुरल भाषामा पनि बाबा नै आओस्, म शब्द होइन, म शब्द होइन, बाबाले गराउनु भएको भन्ने भानमा रहेर कर्म गर्यौँ भने हामीले मैपनलाई जित्न सक्छौँ, मपनको बलि हैन, बलि दिन सकिन्छ। फेरि एकपटक वरदान, म र मेरो पनलाई बलि चढाउने सम्पूर्ण महाबली भव। स्पष्टीकरण, हदका कुनै पनि व्यक्ति र वैभवहरूसँग लगाव हुनु यो नै मेरोपन हो। यस मेरोपनलाई र मैले गर्छु, मैले गरे, यस मैपनलाई सम्पूर्ण समर्पण गर्नेवाला अर्थात् बलि चढ्नेवाला नै महाबली हो। जब हदका मैपन समर्पण हुन्छ तब सम्पूर्ण वा बाबा समान बन्ने छौ। मैले गरिरहेको छु होइन, बाबाले गराइरहनु भएको छ, बाबाले चलाइरहनु भएको छ। कुनै पनि कुरामा मको बदलामा नेचुरल भाषामा पनि बाबा नै आओस्, म शब्द होइन। स्लोगन, आजको मुरलीमा स्लोगन छ, संकल्पमा यस्तो दृढता धारण गर, संकल्पमा यस्तो दृढता धारण गर जसबाट सोचाइ र गराई समान होस्। संकल्पमा यस्तो दृढता धारण गर जसबाट सोचाइ र गराई समान होस्। ओम शान्ति, ओम शान्ति। आजको बाबाको मुरलीको सार के थियो? मुरलीको सारमा बाबाले के भन्नुभयो? बाबाले भन्नुभयो, मिठे बच्चे, रुहानी सेवा गरेर आफ्नो र अरूको कल्याण गर। बाबासँग सच्चा दिल राख्यौ भने बाबाको दिलमा चढ्छौ। प्रश्न थियो, देही अभिमानी बन्ने मेहनत कसले गर्न सक्छ? देही अभिमानीको निशानी सुनाऊ। उत्तरमा थियो, जसको पढाइसँग र बाबासँग अटुट प्यार छ उनीहरूले देही अभिमानी बन्ने मेहनत गर्न सक्छन्। उनीहरू शीतल हुन्छन्, कसैसँग पनि धेरै कुरा गर्दैनन्। उनीहरूको बाबासँग प्यार रहन्छ, चलन धेरै रोयल हुन्छ। उनीहरूलाई नशा रहन्छ, हामीलाई भगवानले पढाउनुहुन्छ, हामी उहाँका सन्तान हौँ। उनीहरू सुखदायी हुन्छन्, हर कदम श्रीमत अनुसार उठाउँछन्। ओम शान्ति, ओम शान्ति।